खोटाङ देखिँदै गरेको यो पारीको खोटाङ हो। अनि म अहिले छु भोजपुरमा। खुकुरीको सान, भोजपुरको पहिचान धनकुटा हिले। Hello guys, welcome back to my new vlog. So आजको भ्लगमा तपाईँलाई स्वागत छ। अनि अहिले भनेर चाहिँ म कहाँ आइपुगेको छु भने म राति बेलुका ए बिहानको कति 5 बजी 4:30 बजीतिर उठेर हिँडेको। अहिले भनेको चाहिँ म चाहिँ भोजपुरको चखेवा भन्ने डाँडामा आइपुगेको। चखेवा देख्न सक्नुहुन्छ तपाईँहरूले, चट्ट भर्खर घाम आउँदैछ क्या। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरू। म अहिले चाहिँ बाटोमै छु, दामी घाम आइरहेछ, कस्तो चिसो छ यहाँ चाहिँ, एकदम बबल चिसो छ। अनि देख्न सक्नुहुन्छ तपाईँहरूले खोटाङ, यो खोटाङ देखिँदै गरेको यो पारीको खोटाङ हो। अनि म अहिले छु भोजपुरमा। सो अब यहाँदेखि म भोजपुर हुँदै धनकुटा हुँदै आज झापासम्मको राइड हुनेवाला छ मेरो। सो देख्न सक्नुहुन्छ दामी छ भ्यू चाहिँ यहाँनिर, बबाल भर्खर घाम आइरहेछ है, दामी देखिरहेछ। यहाँनिर चाहिँ पुरै घरहरू जस्तो बनिँदैछ। अब अलिक परतिर त्यहाँ पुगेर घाम ताप्नुपर्छ एकछिन, पुरै हातले काम गर्नु छोड्यो क्या साला। आउँदा आउँदै एकचोटि लड्यो पनि कस्तो पो त निदाए जस्तो भयो क्या, लड्दा त थाहा पाएँ क्या। यहाँ अलिअलि कोरिएको छ, फर्स्टचोटि है, फर्स्टचोटि एकचोटि गाह्रो छ हौ बाइक चलाउनु पनि, झर्न ठाउँ चाहिँ के भएन। सो त्यही नै हो होइन। अब रिस्क्यो, कस्तो जाडो आम्मो। ल त्यो यो परतिर घाममा पुगेर चाहिँ एकछिन हेरौँ। सक्नुहुन्छ तपाईँहरूले यहाँ थियो चखेवाको भ्यूहरू होइन, दामी छ है त। भोजपुर चखेवा भन्ने चाहिँ हो। अनि यता मैले तपाईँहरूले उताबाट कटेर आइसकेँ क्या, अघि नै कटेर आइसकेँ। त्यहाँको उता माथि उता डाँडा दामी, झन् दामी छ माथि देखिने। यहाँ चाहिँ धेर बस्न सकिँदैन कि, यस्तो चिसो हुन्छ, यस्तो चिसो हुन्छ, धेर बस्न सकिँदैन। त्यही भएर म नबसेको हो क्या त्यहाँ पर। यो डाँडाहरू हो कि जाने भनेको, अब यो उता माथिको डाँडादेखि दोहोरेको डाँडा, अनि यता यता जाने हो क्या, यता माथि त्यतै माथि होला क्या त्यो के अरे त्यो मुन्दुम पदमार्ग के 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 भन्छ त्यो चाहिँ यता माथि हो। अनि सो अब मलाई यहाँदेखि भोजपुर बजार पुग्न 1 घन्टा 1.5 घन्टा कति लाग्छ होला। सो बिस्तारै जाउँ, के के हुन्छ देखाउन जानेवाला छु होइन। मोटो भ्लग चाहिँ भएन आज, किनकि मसँग हेलमेट छैन, त्यो अडाउने के फोन अडाउने, अनि त्यही भएर अब यस्तै यस्तै रोक्दै रोक्दै बिचबिचमा ठाउँहरू देखाउँदै जानेवाला छु तपाईँहरूलाई। सो आजको भ्लगलाई पनि पुरै हेरिदिनु होला पुरै, अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, अनि बेल आइकनलाई अलमा क्लिक गरिदिनु होला। सो त्यहाँ चाहिँ फेरि के ग्राउन्ड पनि बनाउँदै जस्तो छ त्यहाँनिर, मसँगले मेसिनले खनिरहेछ। सो त्यही नै हो, घाम चाहिँ त्यहाँ चाहिँ आयो, त्यहाँ घाम ताप्नु भनेको फेरि अघि फेरि घाम थिएन, म यहाँ आइसकेपछि फेरि त्यहाँ घाम आयो, यस्तो छ क्या। सो आकाश पनि आज यस्तो बवाल खुलिरहेछ, आज त यस्तो दामी देखिरहेछ कि चारैतिर। के हो यो, यो डाँडामा आएर नि यस्तो देखेको ल घाम आइदियो यार। आमा घामको कुरा घाम आइदियो, अब एकछिन त घाम ताप्नुपर्छ यार। सो देख्न सक्नुहुन्छ मेरो बाइक चाहिँ एकदम दामी देखिरहेछ है यहाँनिर। ल थोरै ढल्क्यो अघि, लडियो केही छैन। त्यही नै एकछिन घाम चाहिँ ताप्ने निर्णय गरियो, किनकि हात यस्तो कक्रियो, ननस्टप आइयो नि त यार। खोटाङ ए दिक्तेल खोटाङदेखि नै भनौँ न, दिक्तेलदेखि अझै उतादेखि ननस्टप आएको हो नि त म। सो एकछिन बाइकलाई पनि रेस्ट हुन्छ, मलाई पनि रेस्ट हुन्छ। सो यहाँ चाहिँ यसरी वस्तुहरू चलाउँछ क्या दामी तरिकाले। हरियो हरियो हुँदा अर्कै छुट्टै मजा हुन्छ, राम्रो देखिन्छ। अनि यो सुकेको हुँदाखेरि अर्कै छुट्टै राम्रो देखिन्छ क्या, तर हरियो हुँदा चाहिँ अझै दामी देखिन्छ। तर घुम्न आउने सिजन चाहिँ यति बेला हो क्या, यही टाइममा हो मान्छे धेरै घुम्न आउने चाहिँ हरियोको टाइममा चाहिँ, किनभने पानीहरू धेरै पर्छ नि त, पानी सानी के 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 पर्छ, त्यही भएर चाहिँ आउँदैन हरियोको टाइममा चाहिँ। अहिले यो टाइम चाहिँ सुक्खा भएको टाइममा चाहिँ मान्छे धेरै घुम्न आउँछ क्या हेर्न। त्यही अब पानी पऱ्यो भने त यहाँ हिउँ पनि पर्छ नि त यहाँ त बबालै। सो अनि यता चाहिँ के आर्मीको ब्यारेक स्यारेक के कम्पाउन्ड रहेछ। सो यता अब यता नखिचौँ धेरै होइन, फेरि घाम गयो यार। हेलमेटमा पुग्यो जस्तो भइरहेको थियो, तर कस्तो हेलमेट फुकाइदिएको त यस्तो चिसो रहेछ, यस्तो चिसो हेलमेट लगाउँदा त तातो देखेको रहेछ, भएको रहेछ होइन। म खोल्दा चाहिँ बब्बालै चिसो रहेछ यार, सही हो दामी।
देख्न सक्नुहुन्छ है भ्यू बवाल देखिरहेछ। घाम त्यो साइड चाहिँ घाम दामी लागिरहेछ, तर यो साइड चाहिँ घाम आएको छैन क्या। यो बादलले छेकिरहेछ ज्यामा लगाउने। यो बादल म आउँदै फेरि यहीँ मर्नुपर्ने, तर एकछिन घाम ताकेर जाउँ भनेको घामै छेल्यो। सैँसलो डाँडा, चखेवा डाँडा, तल कान्छाले वस्तु चराउँदैछ दामी तरिकाले। हातले नि कामै गर्दैन यार। गोरु हो कि गाई हो? आमा, यो तिम्रो कुकुर हो? कस्तो राम्रो रहेछ। आइज, च्यु च्यु, आइज। मान्छ यो, आइज। दामी कुकुर छ, आइज हेर्नु, आइज ल, भाग्ने रहेछ। आइज ल ल ल, आइज आइज न, आइज, नडरा नडरा, डरायो यार। दामी घाम आइदियो अहिले चाहिँ।
2 hours later.
So finally अहिले भनेर चाहिँ म चाहिँ भोजपुरको देउराली भन्ने ठाउँमा आइसकेको छु गाइज होइन, आइपुगेँ। देख्न सक्नुहुन्छ तपाईँहरूले टक्कै ढङ्गले देउराली। यहाँ कि यता गयो भने भोजपुर बजार, यता म गयो भने धनकुटा। सो अब चिया खाइँदैछ, चिया खाएर चट्ट निस्किनु पर्ने हुन्छ। दामी झन्डा देख्न सक्नुहुन्छ, एउटा दुईवटा तिन चार पाँच छवटा झन्डा छ। चट्ट दामी बनाएको छ यहाँ पनि। खुकुरीको सान भोजपुरको पहिचान अरे।
Empty hearts and neon lights, they're playing with my mind. Gotta get out of here tonight. Oh, I wanna run off and fly. And I'll tell myself it's fine to be.
यो त गाइज लेकुवा घाट होइन, अहिले भनेको चाहिँ म चाहिँ लेकुवा घाट आइपुगेको छु। अब ट्याक्क देख्न सक्नुहुन्छ तपाईँहरूले, तल पुल छ। अनि अब म भनेको चाहिँ त्यो पारीको बाटो हुँदै जानुपर्ने हुन्छ। अनि त्यो पारी यता जाने, यो बाटो यता जाने बाटो, यो चाहिँ शङ्खसभा जाने बाटो हो। अनि यता धनकुटा जान्छ। सो म चाहिँ धनकुटाको बाटो जानुपर्ने हुन्छ। यहाँ चाहिँ हल्का घाम लाग्दा चाहिँ दामी घाम लागिरहेछ क्या यहाँ चाहिँ। कस्तो गर्मी गर्मी, यो गर्मी ठाउँ हुन्छ नि त, गर्मी ठाउँ हो नि त। यहाँ चाहिँ त्यहाँ त यस्तो न्यानो भइरहेछ, मजा आइरहेछ यार। अघिको चिसो त यहाँ चाहिँ ठिक भयो क्या। दामी। यो चाहिँ अरू नदी भन्छ यसलाई चाहिँ, यो अरू नदी दामी तरिकाले बगिरहेछ। अहिले के भएर यस्तो यति बेला त सफा आउनु पर्ने हो र पानी धमिलो आइरहेछ त, सँगै आउनु पर्ने धमिलो आइरहेछ, खै के भएर हो। सो अब एकैचोटि अब धनकुटा गएर चाहिँ खाजा खानुपर्ने हुन्छ फेरि। खाना त आज त खाएको खाएकै भयो यार। अघि भोजपुरमा देउरालीमा खाइयो खाना, अनि अब एकैचोटि अब फेरि धनकुटामा खाजा खानुपर्छ। अब धनकुटा लेकुवा बेसीदेखि खै कति किलोमिटर छ हौ? सो अब अनि तपाईँहरूलाई गएर पर लेकुवा बेसी पनि देखाइदिन्छु दामी तरिकाले कस्तो छ होइन। पहिला त दामी थियो, बबाल धानहरू थियो, अहिले कस्तो भएको छ हेरौँ त।
On the break of dawn, I'll follow you to carry on. On the break of dawn.
ल त गाइस फाइनली लेकुवा बेसी आइपुग्यो, देख्न सक्नुहुन्छ लेकुवा बेसी। यो चाहिँ धनकुटा जिल्लाको लेकुवा बेसी भन्छ। यो धनकुटा जिल्लाकै सबैभन्दा बढी धान उत्पादन हुने ठाउँ पनि भनेर चिन्न सकिन्छ यस ठाउँलाई चाहिँ होइन। धान बबाल हुन्छ पहिला, अब यसले चाहिँ धान निकालेर के अरे गहुँहरू के केहरू छरे रहेछ, मकैहरू के केहरू लगाएको रहेछ। जस दामी पुरै समथर तरे जस्तो देखिन्छ क्या यो ठाउँ चाहिँ यहाँनिर। यो अनि तल्लो पनि त्यहाँ पनि छ पुरै सम्म, अनि टक्क छेउबाट चाहिँ टक्क अरू नदी बगेर गएको छ भनेपछि यता चाहिँ फेरि खतरा पहाड छ क्या, यस्तो बबाल पहाड छ ठुलो, दामी देखिरहेको छ होइन। जे होस् सुक्खा भए पनि बबालै आइरहेछ क्या, देखिरहेछ क्या, म चाहिँ त्यही दामी लाग्छ क्या। त्यही हो अब लेकुवा बेसी। अब यहाँ के अब धनकुटा हिले निस्किनु पर्ने हुन्छ नि, हिलेमा खाजा खानुपर्छ होला। अनि हिलेदेखि चाहिँ एकैचोटि धरान झापा हुँदै जानुपर्छ। तपाईँलाई के के हुन्छ देखाउँदै जानु।
1 hour later.
Guys Dhankuta हिले अहिले भनेको चाहिँ म चाहिँ धनकुटा हिले आइपुगेको छु। अब यहाँ चाहिँ खाजा खानुपर्ने हुन्छ, चट्ट सक्नुहुन्छ। दामी छ है मौसम, अझ घाम पनि लागेको छैन, शीतल शीतल रहेछ। अब पुरी सब्जी खानुपर्ने हुन्छ खाजा चाहिँ, चट्ट खाजा खाउँ अब।
जेरी ए जेरी दिनु त दुईटा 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 दामी हुन्छ जेरी र पुरी। बवाल।
दुईटा यसमा हाल्नु, दुईटा यसमा।
उसको क्या लगता है? सुबह थोड़ा चाय एक तो बिस्कुट मात्रै खाए हैं।
भएर गाइस जेरी पुरी भेटेपछि
हाँ, खाएंगे।
दामी भयो।
विटामिन खाबै नहीं जाती, विटामिन खाने नहीं जानता है।
यहाँदेखि चाहिँ उता पिन्जुरे बसन्तपुर हुँदै तेह्रथुम पनि जान्छ क्या। अनि यहाँ चाहिँ धेरै मान्छेहरू घुम्न आएर हुन्छ प्रायः स्कुलदेखि भ्रमणदेखि लिएर पिकनिकदेखि लिएर बाहिरको मान्छेदेखि लिएर होइन सब।